पाल्पा घुम्ने धेरै पर्यटकको चाहना भए पनि यो चाहना त्यति सजिलो छैन। बौगा पोखरा थोक गाविसमा रहेको रानीमहल सदरमुकाम तानसेनबाट 13 किलोमिटर उत्तरमा छ। तर त्यहाँ पुग्ने सडकको स्तर उन्नतिमा ढिलाइ हुँदा इच्छा भए पनि धेरै पर्यटकहरू पुग्न सकिरहेका छैनन्। 4 वर्षअघि बाटो खुलेपछि स्तर उन्नतिमा डिभिजन सडक कार्यालय पाल्पाले ठेक्का प्रक्रिया सुरु गरेको थियो, तर काम नहुँदा पर्यटकलाई पुग्न अप्ठ्यारो भइरहेको छ। ऐतिहासिक र पुरातात्विक महत्त्वको सम्पदा रानीमहल पुग्ने 8 किलोमिटर सडकको स्तर उन्नति गर्ने काम भइरहे पनि प्रगति सन्तोषजनक नभएको स्थानीयको गुनासो छ।
भनेको पहिल्यै अहिलेसम्म तयार भएन, बाटो स्वच्छ पनि छैन, त्यसलाई अलिक विचार गरिदिनु पर्यो सबै। यसरी तयार हुने डेट थियो के अरे, त्यहाँदेखि अहिलेसम्म केही बन्न सकेको छैन।
रानीमहलमा पुग्न सदरमुकाम तानसेनबाट 3 घण्टा पैदल हिँड्नुपर्छ। सडकको दूरी 45 मिनेट मात्रै हो, तर सडकको नाजुक अवस्थाका कारण फोर व्हील क्षमताका सवारी साधन मात्र बल्ल तल्ल 2 घण्टामा पुग्छन्। खड्ग शमशेरले रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1954मा निर्माण गरेको रानीमहल पुग्न रिडी र रामदी क्षेत्रबाट कालीगण्डकी कोरिडोर हुँदै जाने सडक भए पनि त्यसको हालत अत्यन्तै नाजुक छ। 3 वर्षे ठेक्का सम्झौता भई एस will elite जेबी नामक कम्पनीले सडक निर्माणको काम गरे पनि अप्ठ्यारो क्षेत्रमा काम भएको छैन। कालोपत्रे सहित 8 किलोमिटर सडकको स्तर उन्नति गर्न 12 करोडमा ठेक्का सम्झौता भएको सडक डिभिजन कार्यालयले जनाएको छ। योजना सम्झौता भएको 2 वर्षभन्दा बढी भइसक्यो, तर सडकका अप्ठ्यारो भागमा कुनै पनि काम भएको छैन।
ठेकेदार र सडक डिभिजन कार्यालयमा 2071 असार 28 गते सम्झौता गरिएको छ। सो सम्झौता अनुसार 73 साल पुसको 28 गते उनीहरूले चाहिँ त्यो काम सम्पन्न गरेर सडकलाई बुझाउनु पर्ने हो। सो अनुसार काम भएको छैन, आधा पनि काम भएको छैन।
रानीमहल पुग्ने पर्यटकलाई मनमोहक दृश्य, दरबारको कलात्मक शैली र उत्तर वाहिनी कालीगण्डकी नदी र नदीको तटले सजिलै थकान भुलाउँछ। बेलायती कलात्मक शैलीमा 11 रोपनी क्षेत्रफलमा बनेको रानीमहलमा 24 कोठा, मनमोहक बगैँचा, शिवालय, पानी पोखरी, शिवलिङ्ग हेर्न लायक छन्। तर यहाँ पुग्ने सडक छैन। सडक बनाउने जिम्मा पाएको कम्पनीको त कुरै नगरौँ, बनाउन लगाउने निकायको चालमाला पनि कानमा तेल हालेर बसे झैँ देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।